भजन सङ्ग्रह 139 अध्याय। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाई र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी बसाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली ममाथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहीँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहीँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहीँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात र दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै हो। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमप्रभु, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या अति महान छ। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। हे परमप्रभु, दुष्टहरूलाई विनाश गर्नुभए कति असल हुने थियो। हे रक्त पिपासी मानिस हो, मबाट दूर हौ। तिनीहरू तपाईँको विरुद्धमा दुष्ट नियतले बोल्छन् र तपाईँका शत्रुहरूले तपाईँको नाउँको दुरुपयोग गर्छन्। हे परमप्रभु, तपाईँलाई घृणा गर्नेलाई के म घृणा गर्दिन र तपाईँको विरुद्धमा उठ्नेहरूलाई के म हेलाको दृष्टिले हेर्दिन? तिनीहरूका निम्ति मेरो हृदयमा घृणा बाहेक अरू केही छैन। म तिनीहरूलाई मेरा शत्रु ठान्दछु। हे परमप्रभु, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोराइदिनुहोस्। भजन सङ्ग्रह 140 अध्याय। हे परमप्रभु, दुष्ट मानिसबाट मलाई छुटाउनुहोस्, हिंसक मानिसहरूबाट मलाई रक्षा गरिदिनुहोस्। तिनीहरू आफ्ना हृदयमा दुष्ट युक्ति रच्छन् अनि प्रतिदिन युद्ध मचाउँछन्। तिनीहरूले आफ्नो जिब्रो सर्पको जत्तिकै विषालु बनाउँछन्, तिनीहरूका मुखमा भयङ्कर सर्पको विष हुन्छ। हे परमप्रभु, दुष्टहरूका हातबाट मलाई बचाउनुहोस्, हिंसक मानिसबाट मलाई रक्षा गर्नुहोस्, जसले मेरा खुट्टामा ठेस लगाइदिने युक्त रच्छन्। घमण्डी मानिसहरूले मेरो निम्ति फासो तापेका छन्, तिनीहरूले आफ्नो जालमा डोरी फैलाएका छन् अनि मेरो मार्गमा तिनीहरूले धराप थापेका छन्। हे परमप्रभु, म तपाईँलाई भन्दछु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। हे परमेश्वर, मेरो दयाको पुकार सुनिदिनुहोस्। हे परमप्रभु परमेश्वर, मेरा शक्तिशाली उद्धारक, लडाईँको दिनमा तपाईँले मेरो शिरको रक्षा गरिदिनुहोस्। हे परमप्रभु, दुष्टहरूका इच्छा पुरा हुन नदिनुहोस्, तिनीहरूका युक्त सफल हुन नदिनुहोस्, नत्र त तिनीहरू घमण्डी हुने थिए। मलाई चारैतिर घेर्नेहरूका शिर तिनीहरूका ओठले गरेका उपद्रवले ढाकिउन्। जलिरहेका फिलिङ्गा तिनीहरूमाथि ओइरिउन्, बल्दो आगोमा तिनीहरू फालिउन् र उठ्नै नसक्ने गरी तिनीहरू दलदले खाडलमा परुन्।
निन्दा गर्नेहरू पृथ्वीमा स्थापित नहुन्, हिंसक मानिस चाँडै विनाशको शिकार बनोस्। म जान्दछु कि परमेश्वरले निर्धनहरूका पक्षमा निर्णय गर्नुहुन्छ र दरिद्रहरूका पक्षमा रक्षा गरिदिनुहुन्छ। निश्चय नै धर्मीहरूले तपाईँका नाउँको प्रशंसा गर्नेछन् अनि सदाचारी तपाईँको अघि बास गर्नेछन्। भजन सङ्ग्रह 141 अध्याय। हे परमप्रभु, म तपाईँलाई पुकार्दछु, तपाईँ चाँडै आउनुहोस्। मैले तपाईँलाई पुकार गर्दा मेरो आवाज सुनिदिनुहोस्। मेरो प्रार्थना तपाईँको सामुन्ने सुगन्धित धूप जस्तै होस् र मैले आफ्नो हात उचाल्दा त्यो बेलुकीको बलि जस्तै ठहरियोस्। हे परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। दुष्ट काम गर्ने मानिसहरूसित दुष्कर्ममा सहभागी हुन मेरो हृदय खराब कुरातिर नबरालियोस् र मलाई तिनीहरूको स्वादिष्ट भोजन खान नपरोस्। धर्मी मानिसले मलाई हिर्काउन्, त्यो त मेरो निम्ति दया हुनेछ। तिनले मलाई हप्काउन्, त्यो मेरो शिरको निम्ति तेल हुनेछ। मेरो शिरले त्यो इन्कार गर्ने छैन, तापनि मेरो प्रार्थना सबै कुकर्मीहरूका विरुद्धमा हुन्छ। तिनीहरूका शासकहरू पहाडका भिरबाट तल खसालिनेछन् र दुष्टहरूले मैले बोलेको वचन सत्य हो भन्ने बुझ्नेछन्। तिनीहरूले भन्नेछन्, जसरी हलो जोत्नेले भूमि जोतेर फटाउँछ, त्यसरी नै हाम्रा हड्डीहरू चिहानको मुखमा छरिएका छन्। हे परमप्रभु परमेश्वर, मेरो आँखा तपाईँतिरै रहन्छ, तपाईँमा म शरण लिन्छु, मलाई मृत्युको मुखबाट नफालिदिनुहोस्। तिनीहरूले मेरो निम्ति छापेका धरापबाट, दुष्टका काम गर्नेहरूले छापेका पासहरूबाट मलाई बचाउनुहोस्। दुष्टहरू तिनीहरूका आफ्ना जालमा फसुन्, तब म चाहिँ सुरक्षित निस्किआउनेछु। भजन सङ्ग्रह 142 अध्याय। उच्च स्वरले म परमप्रभुलाई पुकार्छु, दयाको निम्ति परमप्रभुमा म आफ्नो आवाज उचाल्छु। उहाँको समक्ष म आफ्नो उजुर टक्र्याउँछु, उहाँमा नै म आफ्नो दुःख पोखाउँछु। जब मेरो आत्मा मभित्र शिथिल हुन्छ, तपाईँ नै हुनुहुन्छ जसले मेरो बाटो जान्नुहुन्छ। म हिँड्ने बाटोमा मानिसहरूले मेरो निम्ति फाँसो तापेका छन्। मेरो दाहिनेतिर दृष्टिपात गर्नुहोस्, मेरो फिक्री गर्ने कोही पनि छैन, मेरो शरणस्थान कहीँ छैन, कसैले मेरो वास्ता गर्दैन। हे परमप्रभु, म तपाईँमा पुकार गर्छु, म भन्छु, तपाईँ मेरो शरणस्थान र जीवितहरूको देशमा मेरो भाग हुनुहुन्छ। मेरो पुकार सुनिदिनुहोस्, किनकि म ठुलो अभावमा परेको छु। मलाई खेद्नेहरूबाट बचाउनुहोस्, किनकि तिनीहरू मेरो निम्ति साह्रै बलिया छन्। मेरो कैदबाट मलाई छुटकारा दिनुहोस् र म तपाईँको प्रशंसा गर्न सकु। तब म प्रति गर्नुभएको भलाइले गर्दा धर्मी जनहरू मेरो चारैतिर एकत्र हुनेछन्। भजन सङ्ग्रह 143 अध्याय। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस्, दयाको लागि मैले गरेको पुकार सुनिदिनुहोस्। तपाईँको विश्वसनीयता र धार्मिकतामा मलाई सहायता गर्नुहोस्। आफ्नो दासलाई इन्साफमा नल्याउनुहोस्, किनकि तपाईँको सामुन्ने कुनै पनि जीवित मानिस धर्मी ठहरिँदैन। शत्रुले मेरो खेदो गर्छन्, त्यसले मलाई जमिनमा लडाएर कुल्चन्छ। धेरै अघि मारिसकेकाहरू जस्तै गरी त्यसले मलाई अन्धकारमा बस्न बाध्य पार्छ। यसकारण मेरो आत्मा मभित्र शिथिल हुन्छ र मेरो हृदय मभित्र त्रसित भएको छ। म अतीतका दिनहरू स्मरण गर्छु र तपाईँका सबै कार्यहरूमा मनन गर्छु अनि तपाईँका हातले गरेका काममाथि विचार गर्दछु। म मेरा हात तपाईँतिर पसार्छु, बाँझो जमिन झैँ मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ। हे परमप्रभु, मलाई छिट्टो जवाफ दिनुहोस्, मेरो आत्मा शिथिल हुन्छ। आफ्नो मुहार मबाट नलुकाउनुहोस्, नत्र त म मृत्युलोकमा पर्नेहरू झैँ हुनेछु। प्राप्तकालले तपाईँको अचुक कृपाको वचन ल्याओस्, किनकि तपाईँमा नै मैले भरोसा राखेको छु। कुन मार्गमा मैले हिँड्नुपर्ने हो त्यो मलाई सिकाउनुहोस्, किनकि मेरो आत्मा म तपाईँतिर उचाल्छु। हे परमप्रभु, मलाई मेरा शत्रुहरूबाट छुटकारा दिनुहोस्, किनकि मैले आफैलाई तपाईँमा लुकाएको छु। तपाईँको इच्छा पूर्ण गर्न मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो परमेश्वर हुनुहुन्छ। तपाईँका भलो आत्माले मलाई सोझो बाटोमा डोर्याउन्। हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो प्राणको सुरक्षा गरिदिनुहोस्। तपाईँको धार्मिकतामा मलाई विपदबाट मुक्त गरिदिनुहोस्। तपाईँको अचुक कृपामा मेरा शत्रुहरूलाई सर्वनाश पार्नुहोस् र मेरा सबै शत्रुहरूलाई नाश गरिदिनुहोस्, किनकि म तपाईँको दास हुँ। भजन सङ्ग्रह 144 अध्याय। मेरो चट्टान परमेश्वरको प्रशंसा होस्, जसले मेरो हातलाई युद्ध गर्न र मेरा ओठहरूलाई लडाइँ गर्न सिकाउनुहुन्छ। उहाँ मेरा करुणामय परमेश्वर र मेरो किल्ला हुनुहुन्छ, मेरो गढ र मेरो उद्धारक। उहाँ मेरो ढाल, उहाँमा नै म आफ्नो शरण लिन्छु। उहाँले मानिसहरूलाई मेरो अधीनमा पार्नुहुन्छ। हे परमप्रभु, मानिस के हो र तपाईँले त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरो को हो र तपाईँले त्यसको विचार गर्नुहुन्छ? मानिस त एक मुठी सास जस्तै छ, त्यसको आयु ढलिजाने छाया जस्तो मात्र छ। हे परमप्रभु, आफ्नो स्वर्गलाई खोल्नुहोस् र तल ओर्लनुहोस्, पहाडहरूलाई छुनुहोस् र तीबाट धुवाँ निस्किआओस्। बिजुली चम्काउनुहोस् र मेरा शत्रुहरूलाई छिन्न भिन्न पार्नुहोस्। आफ्ना बाण छोड्नुहोस् र तिनीहरूलाई लखैटिदिनुहोस्। उच्च स्थानबाट आफ्नो हात पसार्नुहोस् र उर्लदो बाणबाट र विदेशीहरूका हातबाट मलाई उद्धार गर्नुहोस् र छुटाउनुहोस्। तपाईँका मुख झुटा कुराहरूले भरिएका छन् र जसका दाहिने हात कपटपूर्ण छन्। हे परमेश्वर, म तपाईँको निम्ति एउटा नयाँ गीत गाउनेछु, दस्तारे सारङ्गी बजाएर म तपाईँको स्तुति गाउनेछु। तपाईँ जसले राजाहरूलाई विजय प्राप्त गर्नुहुन्छ, जसले आफ्नो दास दाउदलाई घातक तरवारबाट छुटाउनुहुन्छ। मलाई विदेशीहरूका हातबाट उद्धार गरिदिनुहोस् र छुटकारा दिनुहोस्, जसका मुख झुटा कुराहरूले भरिएका छन्, जसका दाहिने हात कपटपूर्ण छन्। तब हाम्रा छोराहरू तिनीहरूका युवावस्थामा मौलाउँदा रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू दरबारका सिँगार कुदिएका स्तम्भहरू जस्तै हुनेछन्। हाम्रा धनसारहरू हर किसिमका अन्नहरूले भरिएका छन्। हाम्रा भेडाहरू हजारौँ गुणा बढ्नेछन्, हाम्रा खेतका ती लाखौँ हुनेछन्। हाम्रा गोरुहरूले गह्रौँ भारी बोक्नेछन्, हाम्रा पर्खालहरू फोरिने छैनन्, न हामी बन्दीगृहमा जानुपर्नेछ, न त हाम्रा सडकहरूमा रुवाईको आवाज उठ्नेछ। ती मानिसहरू धन्य हुन् जसका जीवनमा यी आशिषहरू छन्। यस्ता मानिसहरू धन्य हुन् जसका परमेश्वर परमप्रभु हुनुहुन्छ।